नमस्कार, मेरो युट्युब च्यानल टेक्निकल हेल्प नेपालमा स्वागत गर्न चाहन्छु। र आजको भिडियो चाहिँ एकदमै जानकारीमूलक भिडियो रहेको छ। यो भिडियोमा चाहिँ अरूलाई सेयर गर्नै नहुने कस्ता कस्ता कुराहरू हुन्छ जुन चाहिँ तपाईँले अरूलाई सेयर गर्नुभयो भने तपाईँ समस्यामा पर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ यो भिडियो रहेको छ। 10वटा कुराहरू लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनभने तपाईँले थोरै समयमा यो सबै कुराहरू जान्नुभयो, यो कुराहरू कसैले सेयर गर्नु भएन भने तपाईँ समस्यामा पर्नु हुँदैन र यी कुराहरू जानकारी नभएर तपाईँ जुनसुकै प्रब्लममा पनि पर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ आजको भिडियो चाहिँ हजुरहरू सबैजनाको लागि जानकारीमूलक रहेको छ। ढिला नगरेर सुरु गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ एक नम्बरमा व्यक्तिगत परिचय पत्र नम्बरहरू, जुन चाहिँ तपाईँको नागरिकता number, passport number, driving licence number अरूलाई कहिले पनि सेयर गर्नु हुँदैन, किनभने यी नम्बरहरू गलत हातमा परेमा पहिचान चोरी हुनसक्छ, तपाईँको विभिन्न जानकारीहरू गलत तरिकाले प्रयोग हुनसक्छ। त्यही भएर यस्तो कुराहरू अरूलाई सेयर गर्नै हुँदैन। त्यसपछि अर्को टिप्स रहेको छ 2 नम्बरमा ब्याङ्क खाताको विवरण। तपाईँको ब्याङ्क खाताको number, ATM card number, password, pin code अरूलाई सेयर गर्नु हुँदैन। यसले चाहिँ आर्थिक धोखाधडीको जोखिम बढाउन सक्छ, तपाईँको ब्याङ्कबाट पैसाहरूको चोरी हुन सक्छ हैन। त्यो भएर यस्तो कुराहरू पनि सेयर गर्नु हुँदैन। तेस्रोमा चाहिँ अनलाइन पासवर्डहरू र पिनहरू पनि सेयर गर्नु हुँदैन, जस्तै तपाईँको सोसल मिडिया एकाउन्टहरू, इमेल, ब्याङ्क एकाउन्ट अथवा अन्य अनलाइन सेवाहरू, पासवर्ड, पिनहरू अरूसँग सेयर गर्नु हुँदैन। तपाईँको व्यक्तिगत डाटाहरू चोरी हुन सक्छ। र त्यसपछि अर्को चाहिँ स्वास्थ्य सम्बन्धी संवेदनशील जानकारीहरू, तपाईँको स्वास्थ्य समस्या, उपचार विवरणहरू, मेडिकल रिपोर्टहरू अरूहरूसँग सेयर गर्नु हुँदैन। यसले अत्यन्त व्यक्तिगत कुरा हो, तपाईँलाई हानि पुर्याउन सक्छ। जस्तै तपाईँको स्वास्थ्य समस्याको बारेमा कसैले जान्यो भने तपाईँलाई अलिकति उसले चाहिँ अर्को तरिकाले प्रयोग गरेर तपाईँलाई असर गर्न सक्छ, मेन्टल टर्चर गर्न सक्छ। त्यो भएर यस्तो कुराहरू पनि सेयर गर्नु हुँदैन। र अन्य व्यक्तिहरूको व्यक्तिगत विवरणहरू पनि सेयर गर्नु हुँदैन। जस्तै अरूको गोप्य जानकारी, परिवारको सदस्यहरू, साथीहरूको व्यक्तिगत जीवन, सम्पर्क विवरण, निजी समस्याहरू अरूलाई सेयर गर्नै हुँदैन। यसले अन्य व्यक्तिहरूको गोपनीयता उल्लङ्घन हुन सक्छ। जस्तो अरू व्यक्तिको बारेमा तपाईँलाई अरू मान्छेलाई भन्नुभयो भने त्यो मान्छेले पहिलाको तपाईँको व्यक्तिलाई समस्यामा पार्न सक्छ हैन। त्यो भएर यस्तो कुराहरू कहिले पनि सेयर गर्नु हुँदैन। र गोप्य व्यापारिक जानकारीहरू, योजना सम्झौताहरू अरूसँग सेयर गर्नै हुँदैन। यसले पनि तपाईँलाई नोक्सान पुर्याउन सक्छ। त्यस्तै गरी घरको ठेगाना र स्थान विवरणहरू, तपाईँको घरको ठेगाना, कामको स्थान, नियमित आवतजावत गर्ने ठाउँहरूको जानकारी अरूसँग सेयर गर्नु हुँदैन। यसले तपाईँको व्यक्तिगत सुरक्षा जोखिममा पार्न सक्छ। जस्तै सबै व्यक्तिहरूलाई आफू काम गर्ने ठाउँ, आफ्नो घरहरू, आउने जाने बाटोहरूको बारेमा जानकारी दिनु हुँदैन। आफ्नो विश्वासिलो मान्छेहरूले मात्रै जानकारी दिनुपर्छ, नभए तपाईँलाई कुनै दिन समस्यामा पार्न सक्छन्। त्यस्तै गोप्य कागजातहरू, कानुनी दस्तावेजहरू जस्तै सम्झौता, वसियत र गोप्य सम्पत्ति दस्तावेज अरूसँग सेयर गर्नु हुँदैन। यी कागजातहरूको दुरुपयोग हुन सक्छ। यस्तो कागजातहरू पनि अरूलाई देखाउनु हुँदैन, भन्नु हुँदैन। र त्यसपछि सामाजिक सुरक्षा, अन्य लाभहरू, सरकारी लाभहरू, पेन्सन, बिमा आदि सम्बन्धी जानकारी अरूलाई सेयर नगर्नुहोला। यसले अनावश्यक रूपमा विवाद निम्त्याउन सक्छ। जान्ने व्यक्तिले तपाईँसँग यसको गलत दुरुपयोग गर्न सक्छ। तपाईँको गोप्य विचारहरू, तपाईँको केही भविष्यको योजना छ, गोप्य सपना छ, विचारहरूसँग सेयर गर्नु हुँदैन। विशेष गरी त्यो योजना मात्र तपाईँको लागि महत्त्वपूर्ण छ भने, किनभने अहिले सेयर गर्नुभयो भने मानौँ त्यो साथी पछि गएर तपाईँसँग झगडा पर्यो, तपाईँसँग मिलेन भने तपाईँको त्यो योजनाहरूलाई खलबली गर्न सक्छ, त्यो योजनाहरूलाई समस्यामा पार्न सक्छ। त्यो भएर यस्तो कुराहरू पनि सेयर गर्नु हुँदैन। र यी आजको 10वटा कुराहरू रहेको छ जुन चाहिँ तपाईँले अरूलाई सेयर गर्नै हुँदैन। यो स्क्रिनमा एकचोटि फेरि पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ बिस्तारै स्क्रोल गरिदिन सक्छु। र यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला। अरू कुन विषयमा हजुरहरूलाई भिडियो चाहिएको छ त्यो पनि सेयर गर्नुहोला। हस्, आजको भिडियोमा मैले यति कुराहरू गरेँ। हस्, नमस्कार, धन्यवाद।